सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आजको हाम्रो अनलाइन सङ्गतिलाई सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा अगाडि हामी भेलाको प्रार्थना गरौँ। आउनुहोस्, प्रार्थना गरौँ। महान जीवित अनि दयालु परमेश्वर, हामीलाई प्रेम गर्नुहुने, अनुग्रह गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई विभिन्न देशहरूबाट प्रभु अनलाइन मार्फत तपाईँको प्रशंसा गर्ने समय दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। अहिले यो समय हामी तपाईँको नाउँमा प्रशंसा गर्नेछौँ, वचन सुन्नेछौँ, प्रार्थना गर्नेछौँ। सबै कुरामा, सबै भागहरूमा तपाईँ हुनुहोस् अनि सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले चलाउनुहोस् भन्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी सुरुमा 27 नम्बरको क्रस गाउनेछौँ। आजको दिन, आजको दिन सृजेका रमाउँदै जा, खुसी मनाउन र आजको दिन सृजेका रमाउँदै जा, खुसी मना। आजको दिन, आजको दिन उनले सृजेका। परमेश्वरको महिमा भएको होस्। अनि हामी त्यसै गरी अर्को एउटा नयाँ भजन गाउनेछौँ। भजन बाहिरको रहेको छ, हरेक बिहान भन्नेलाई हामी गाउनेछौँ। हरेक बिहान सूर्य रसाइलीको गाउनेछौँ।
हरेक बिहान मलाई भेट्न आउनुहुन्छ, हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ। हरेक बिहान मलाई भेट्न आउनुहुन्छ, हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ। म के नै हुँ र येशू यति धेरै वास्ता गर्नुहुन्छ। धेरैचोटि लडेको मानिसलाई हात फैलाइकन बोलाउनुहुन्छ। हरेक बिहान तपाईँलाई भेट्ने आशामा उठ्दछु, हर क्षण मेरो जीवन तपाईँलाई सुम्पन चाहन्छु। हरेक बिहान तपाईँलाई भेट्ने आशामा उठ्दछु, हर क्षण मेरो जीवन तपाईँलाई सुम्पन चाहन्छु। म के नै हुँ र येशू यति धेरै माया गर्नुहुन्छ। मेरो अस्तित्वलाई बचाउन आफै किन मूल्य चुकाउनुहुन्छ।
धन्यवाद। त्यसै गरी हामी अर्को पनि एउटा भजन गाउनेछौँ। कोरस नम्बर ए भजन नम्बर 102 लाई गाउनेछौँ। स्तुति होस् प्रभुको जय जयकार भन्ने भजनलाई गाउनेछौँ।
स्तुति हो प्रभुको जय जयकार। स्तुति हो प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरै अधर्म हो। मैले जाने ती सबै कारण मेरै अधर्म हो। स्तुति हो प्रभुको जय जयकार। स्तुति हो प्रभुको जय जयकार। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले। पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके। पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके। उद्धार छ तेरो लागि यहाँ कमाए जो मैले। उद्धार छ तेरो लागि यहाँ कमाए जो मैले। स्तुति हो प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार।
परमेश्वरको महिमा भएको होस्। यो समय हामी आराधनातर्फ जानेछौँ अनि आराधनाको लागि चाहिँ हामी यो समय रिदमलाई दिन चाहन्छौँ। उहाँले यो समय लिन सक्नुहुन्छ।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयको निम्ति। आउनुहोस्, हामी यो समयमा परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी महिमा दिनेछु भन्ने गीतलाई गाउनेछौँ। तपाईँहरूले यो स्क्रिनमा देख्दै हुनुहुन्छ है।
सो मैले यहाँ लिरिक्स सेयर गरेको छु, तपाईहरुले त्यो क्लिक गर्नुपर्ने हुन्छ त्यहाँ। अनि त्यसपछि क्लिक गरिसकेपछि तपाईहरुले त्यो लिरिक्सको एक्सेस हुन्छ है। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईलाई मेरा ओठले, सधैँ म गाउनेछु गीत तपाईको, बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईलाई मेरा ओठले, सधैँ म गाउनेछु गीत तपाईको, बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। महान परमेश्वर प्रभु, तपाईँ स्वर्गका सिंहासनमा विराजमान हुनुहुने राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा, कारण तपाईँ प्रशंसाको अति योग्य परमेश्वर हुनुहुन्छ बुबा, आदर महिमाको योग्य परमेश्वर। प्रभु तपाईँ पवित्र पवित्र परमेश्वर, प्रभु तपाईँ धर्मी परमेश्वर, प्रभु तपाईँ न्यायी परमेश्वर, प्रभु तपाईँ पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ बुबा। प्रभु तपाईँ सारा देवहरूभन्दा महान परमेश्वर, प्रभु तपाईँ सारा यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। प्रभु तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन, तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँको नाउँको महिमा होस् बुबा। प्रभु तपाईँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि हामीलाई बुबा बचाउन प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। येशू ख्रीष्ट प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँ परमेश्वर भएर पनि हाम्रो निम्ति, हामीलाई बचाउनको निम्ति यो संसारमा आउनुभयो अनि हामीले जिउन नसकेको त्यो जीवन प्रभु तपाईँले जिउनुभयो। प्रभु तपाईँ पवित्र अनि निष्खोट जीवन जिउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु तपाईँ हाम्रो सट्टामा त्यो कलवरी क्रुसमा मर्नुभयो अनि गाडिनुभयो र तेस्रो दिन मरेकाहरूबाट ब्युँतनुभयो अनि हामीलाई उद्धार मुक्ति दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ बुबा। केवल तपाईँको मृत्यु, तपाईँको पुनरुत्थानमा प्रभु हामीले उद्धार अनि मुक्ति पाएका छौँ। यो हाम्रो कर्मले, हाम्रो योग्यताले होइन, तर तपाईँको अनुग्रहले हामी बाँचेका छौँ। प्रभु तपाईँले धन्यवाद भन्दछौँ बुबा। अनि बुबा तपाईँ फेरि पनि यो संसारमा आउँदै हुनुहुन्छ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई। प्रभु तर तपाईँले हामीलाई त्यो अनन्तको त्यो दण्डबाट छुटकारा दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। फेरि पनि आज हामीलाई यो मौका अनि यो अवसर दिनुभएको छ तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु हामीले गाएको गीतहरूबाट, हामीले उचालेको शब्दहरूबाट प्रभु तपाईँको नै महिमा, तपाईँको प्रशंसा भएको होस् बुबा। सारा आदर प्रशंसा महिमा येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद रिदम आनन्दलाई। अनि यो समय हामी भेट उठाउनेछौँ।
अनि भेटी उठाउनलाई चाहिँ हामी 332 नम्बरको भजन गाउनेछौँ। अनि भेटी पठाउनलाई चाहिँ हाम्रो क्युआरहरू चाहिँ हाम्रो फेसबुक ग्रुपमा हुनेछ, अनि त्यहाँबाट तपाईँहरूले पठाउन सक्नुहुनेछ। हामी 332 नम्बरको भजन गाउँदै भेटी उठाउनेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान। हुन्छन् सबै जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्ति बल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा।
धन्यवाद। हामीले भेटी पनि उठाइसकेका छौँ अनि पछि पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। अनि यो समय हामी भेटी प्रार्थना गर्नेछौँ। भेटी प्रार्थनाको लागि चाहिँ म यो समय मेरी दिदीलाई दिन चाहन्छु। उहाँले भेटीको निम्ति प्रार्थना गरिदिनुहोस्।
हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्गका महान परमेश्वर, तपाईँ असल हुनुहुन्छ। हामीलाई नयाँ दिन दिनुभएको लागि धन्यवाद। यसरी प्रभु गर्ने मौका दिनुभएको लागि धन्यवाद छ परमेश्वर। तपाईँका छोराछोरीहरू संसारभरिबाट प्रभु तपाईँको नाउँको महिमाको लागि एकसाथ जोड्नु भएको छ। धन्यवाद। प्रत्येकको हृदयलाई तपाईँ जान्नुहुन्छ र परमेश्वर हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आएका छौँ र तपाईँ हामी विश्वास गर्छौँ परमेश्वर तपाईँको वचनअनुसार हाम्रो बिचमा तपाईँ हुनुहुन्छ। आज परमेश्वर पिता र हाम्रो प्रभु हामी यसरी परमेश्वर पिता एउटा माध्यम भएर प्रभु जोडिने मात्रै होइन, तर तपाईँको नाउँको महिमाको निम्ति हामीले प्रभु आफ्नो कमाइबाट प्रभु थोरै अंश तपाईँको नाउँको महिमाको लागि छुटाउने मौकाको लागि धन्यवाद हामी चढाउँदछौँ परमेश्वर। हाम्रो हृदयबाट प्रभु तपाईँको नाउँको महिमाको निम्ति छुट्याएका छौँ र परमेश्वर यसरी नै परमेश्वर प्रभु जो जतिले दिनुभयो परमेश्वर प्रत्येकले आशिष दिनु, जो जतिलाई गाह्रो अप्ठ्यारो परिस्थितिहरू छ परमेश्वर प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता। प्रभु तपाईँ परमेश्वरले नै उहाँहरूको कमाइमा उहाँहरूको जीवनमा शान्ति आनन्द सुस्वास्थ्य दिनुहोस् र परमेश्वर प्रत्येकलाई परमेश्वर तपाईँ वास्ता गर्ने तपाईँ हुनुहोस्। हाम्रो असल गोठालो हामीहरूको प्रत्येकको साथमा हुनुहुन्छ। त्यसरी नै परमेश्वर आउँदो दिनहरूमा पनि प्रभु परमेश्वर प्रशस्त मात्रामा तपाईँको नाउँको महिमाको लागि प्रभु यसरी नै भेटीहरू अनि हो प्रभु तपाईँको नाउँको महिमाको लागि दशांशहरू छुटाउँदै परमेश्वर तपाईँको हो प्रभु नाउँको महिमाको लागि परमेश्वर हामीलाई सहायता गर्नुहोस्। प्रत्येकजनाको जीवन, प्रत्येकजनाको काममा, प्रत्येकजनाको प्रभु योजना उद्देश्य लक्ष्यहरूमा परमेश्वरले आशिष दिनुहोस् र प्रभु यो भेटीलाई लिनुहोस्, ग्रहण गर्नुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद प्रार्थनाको लागि। अब चाहिँ हामी यो समय वचन सुन्नेछौँ अनि वचन सुनाउनलाई हाम्रो आज वक्ता हुनुहुन्छ अलाइब तामाङ। अनि उहाँलाई चाहिँ हामी डिजिटल ताली बजाएर स्वागत गर्नेछौँ र उहाँले चाहिँ यो समय लिन सक्नुहुन्छ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मलाई आशा छ यहाँहरू सबैजनाले मेरो स्वर सुनिरहनु भएको छ। ओके, यो समयको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जति पनि यो अनलाइन मार्फत सङ्गति चलाइरहनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जसले मलाई यो समय दिनुभएको छ, परमेश्वरको वचन बोल्ने यो अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ। यो मेरो लागि सौभाग्यको कुरा हो र म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथसाथै तपाईँहरू विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ, विभिन्न देशहरूबाट जोडिनु भएको छ अनलाइन मार्फत। म यहाँहरू सबैजनालाई आजको वचनमा स्वागत भन्न चाहन्छु र मलाई आशा छ आजको वचनबाट हामी सबैजना आशिषित हुनेछ। आज हामी पहिलो थेसलोनिकीको पुस्तकबाट परमेश्वरको वचन अध्ययन गर्नेछौँ। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 1 पददेखि हामी 10 पदसम्म हेर्नेछौँ। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 1 देखि 10 पदसम्म हामी हेर्नेछौँ। हामी जहाँ जहाँ भए पनि, जस्तोसुकै परिस्थितिमा भए पनि, हाम्रो आशा, हाम्रो भरोसा भनेको येशू ख्रीष्टको पुनरुत्थानमाथि हो र येशू ख्रीष्टको दोस्रो आगमनमाथि छ। येशू ख्रीष्ट फेरि संसारमा फर्की आउनुहुनेछ भन्ने कुरा हामी विश्वास गर्छौँ। उहाँ पहिलोचोटि आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, हाम्रो पापको लागि उहाँ क्रुसमा मर्नुभयो र अब उहाँ दोस्रो पटक आउँदै हुनुहुन्छ। फेरि क्रुसमा मर्नको निम्ति होइन, तर विश्वासीहरूलाई आफ्नो साथमा लैजानुको निम्ति उहाँ आउँदै हुनुहुन्छ। र जो जो जति येशू ख्रीष्टमा विश्वास गरेका छैनन् तिनीहरूको लागि यो दयनीय दिन हुनेछ त्यो दिन, जब येशू ख्रीष्ट संसारमा फर्की आउनुहुनेछ। सो पहिलो थेसलोनिकीको पुस्तकबाट हामी त्यही कुरा सिक्छौँ कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, संसारमा फर्केर येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। यदि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भने संसारमा हामी कसरी कस्तो जीवन जिउने अहिले वर्तमान समयमा भन्ने कुरालाई सिकाउँछ। सो यदि तपाईँले पहिलो थेसलोनिकीको पुस्तक अथवा पत्र पढ्नुभयो भने धेरै पटक येशू ख्रीष्टको पुनरागमनको बारेमा दोहोरिएको छ अनि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। जब उहाँ आउनुहुनेछ, जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। उहाँ जब आउनुहुनेछ, विश्वासीहरूलाई उहाँसँगै लैजानुहुनेछ। यी शब्दहरू तपाईँले पहिलो थेसलोनिकीको पुस्तकमा पाउनुहुनेछ। सो हामी ढिला नगरिकन सो केही कुराहरूलाई हेर्नेछौँ। सो आजको वचनको मुख्य बुँदा अथवा मेन पोइन्ट रहेको छ कि विश्वासीहरू, बिलिभर्स, विश्वासीहरू वर्तमान संसारमा, विश्वासीहरू येशू ख्रीष्टको दोस्रो आगमनलाई ध्यानमा राखी वर्तमान संसारमा बुद्धिमानी साथ जीवन यापन गर्नुपर्छ अथवा जीवन जिउनुपर्छ। विश्वासीहरू येशू ख्रीष्टको दोस्रो आगमनलाई ध्यानमा राखी वर्तमान समयमा संसारमा बुद्धिमानी साथ जीवनयापन गर्नुपर्छ। सो विश्वासीहरू जो जति येशू ख्रीष्टमा विश्वास गरेका छन्, जसले पश्चाताप गरेर येशू ख्रीष्टमा विश्वास गरेका छन्, जो व्यक्तिहरू येशू ख्रीष्टलाई पछ्याइरहेका छन्, जो व्यक्तिहरूको मुक्ति निश्चित भएको छ, मुक्ति पाएको छ, पापबाट छुटकारा पाएको छ, ती व्यक्तिहरूको लागि यो आशा छ कि अहिलेको संसारमा, पतित संसारमा, वर्तमान संसारमा, पतित संसारमा, पापमै प्रभावित संसारमा चाहिँ हामी कसरी जीवन जिउने भन्ने कुरालाई आजको वचनबाट हामी हेर्नेछौँ। आजको वचनबाट हामी विशेष गरी चारवटा पोइन्ट बुँदाहरूलाई हेर्नेछौँ। चारवटा बुँदाहरू। पहिलो बुँदा रहेको छ प्रार्थनाको जीवन। सो हामी कसरी जीवन जिउने भने प्रार्थनाको जीवन, पद 2 देखि 3 पदसम्म। अनि अर्को दोस्रो बुँदा रहेको छ सुसमाचार प्रचारीय जीवन। सो पद 4 देखि 6 पदसम्म हामी हेर्नेछौँ। अनि अर्को बुँदा रहेको छ तेस्रो बुँदा उदाहरणीय जीवन, पद 7 देखि 9 पदसम्म।
अनि अर्को प्रतीक्षाको जीवन अथवा धैर्यताको जीवन पद 10। प्रार्थनाको जीवन, सुसमाचार प्रचारीय जीवन, उदाहरणीय जीवन र धैर्यताको जीवन। पहिलो हामी हेर्नेछौँ प्रार्थनाको जीवन। येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ भने हामी कस्तो किसिमको जीवन जिउने अहिले भन्दाखेरि प्रार्थनाको जीवन। 2 र 3 पद। सो जब हामी प्रेरितको पुस्तकमा पढ्छौँ भने थेसलोनिकीको चर्च पावल, तिमोथी र सिलासले सुरु गरेका थिए। सो पावलको दोस्रो मिसनरी यात्रामा जब फिलिपीबाट थेसलोनिकीमा गए, त्यहाँ प्रचार गरे, केही मानिसहरूले त्यहाँ विश्वास गरे अनि त्यहाँ चर्च स्थापना गरेपछि त्यो ठाउँ छोडेर गए। विभिन्न किसिमको परिस्थितिको कारणले हैन, विभिन्न किसिमको सतावटको कारणले, विरोधको कारणले पावलले त्यो ठाउँ छोडेर गए, बेरियामा गए। त्यसपछि जब त्यो ठाउँ छोडेर गए, अब पावललाई शङ्का थियो कि विश्वासीहरू विश्वासमा लागिरहेको थियो कि थिएन भनेर। त्यसपछि त्यो कुरा हेर्नलाई चाँडै नै यो पत्र हैन तिमोथीलाई लेखेर पठाएको छ त्यो चर्चमा। जब त्यो चर्चमा पाए तब पावलले आफ्नो पत्र यसरी सुरु गर्दछ। पद 1 मा हेर्नुहोस् न, पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। यो पत्र पावल, सिलास र तिमोथीले लेखेका थिए। यद्यपि पावलले लेखे तापनि सिलास र तिमोथीलाई समावेश गरिएको छ। र कसलाई लेखेको भन्दाखेरि थेसलोनिकीमा रहेका विश्वासीहरूलाई, मण्डलीलाई। यी मण्डलीहरू चाहिँ परमेश्वर पिता र येशू ख्रीष्टमा छन्। यी मण्डलीहरूले अनुग्रह र शान्ति पाएका छन्। त्यस कारणले अभिवादनमै पावलले यो कुरा भनिरहेका छन् कि तिमी थेसलोनिकीमा रहेका विश्वासीहरूले परमेश्वरको अनुग्रह र शान्ति पाएका छन्। तिमीहरू परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा छन् तिमीहरू। सो ख्रीष्टसँगको एकता, परमेश्वरसँगको एकता एकीकृत भएको कुरालाई देखाउँछ। सो विश्वासीहरूले अनुग्रह पाएका छन्, विश्वासीहरूले शान्ति पाएका छन्। अनुग्रह भनेको के हो? अनुग्रह भनेको यो हो कि जुन कुरा पाउनको निम्ति हामी लागेको थिएन, योग्यको थिएन, त्यो कुरा पाउनु हो। स्वर्ग पाउनको निम्ति हामी योग्यको थिएन, त्यो कुरा पाउनु हो। परमेश्वरको अनुग्रहमा त्यो कुरा दिनु हो। शान्ति भनेको के हो? बाइबलले अनुसार शान्ति भनेको मेलमिलाप हो। एक समय हामी परमेश्वरसँग विद्रोहीको जीवन जिइरहेका थिए, तर येशू ख्रीष्टको मृत्युद्वारा परमेश्वरले हामीलाई, हामी जस्तो पापीहरूलाई उहाँसँग मेलमिलाप गराउनु भएको छ। सो त्यस कारणले हामी विश्वासी भएका छौँ, परमेश्वरको विश्वासी भएको छौँ, किनकि हामीले अनुग्रह र शान्ति पाएको छौँ। यदि अनुग्रह र शान्ति पाएको छौँ भने, यदि हामी परमेश्वर पिता र पुत्र येशू ख्रीष्टमा पाउँछौँ भने, अब हामी कस्तो जीवन जिउने? पद 2 र 3 पदमा हामी त्यो कुरा पाउँछौँ। सो पद 2 र 3 पदले म पढ्नेछु, कृपया आफ्नो बाइबलमा हेर्नुहोस्। पद 2, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैको निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। सो अनुग्रह र शान्ति पाएको विश्वासीहरूको निम्ति पावल, तिमोथी र तीतस सिलासले उनीहरूको निम्ति प्रार्थना गरिरहेका छन्। यहाँ परमेश्वरलाई धन्यवाद दिइरहेका छन्। कसरी भन्दाखेरि निरन्तर, कहिले भन्दाखेरि निरन्तर, एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, चार दिन होइन, तर निरन्तर। जब जब थेसलोनिकीको विश्वासीहरूको लाई, थेसलोनिकीमा रहेको विश्वासीहरूलाई स्मरण गर्छ पावलले, तब उनीहरूको निम्ति प्रार्थना गरेको छ, परमेश्वरले धन्यवाद दिइरहेको छ। त्यो किसिमको जोस, त्यो किसिमको जाँगर हैन, त्यो पावल, तिमोथी र सिलास कहाँ थियो? के को लागि धन्यवाद दिइरहेका थिए भन्दाखेरि पद 3 मा हेर्नुहोस् न, उनीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यताको निम्ति उनीहरूले परमेश्वरलाई धन्यवाद दिइरहेको छ। सो विश्वासको काम उनीहरूको विश्वास काममा देखिरहेको थियो, उनीहरूको प्रेम परिश्रममा देखिरहेको थियो र उनीहरूको आशा धैर्यतामा देखिरहेको थियो। सो क्रिस्चियन जीवनको यी फलहरू हो, यी प्रमाणहरू हो, हाम्रो विश्वास, हाम्रो प्रेम र हाम्रो आशा। विश्वास काममा देखिनुपर्छ। हाम्रो विश्वास गुप्त विश्वास होइन, हाम्रो विश्वास हाम्रो व्यावहारिक जीवनमा देखिनुपर्छ, हाम्रो काममा देखिनुपर्छ हाम्रो विश्वास। अनि हाम्रो प्रेम गर्नलाई परिश्रम गर्नुपर्छ। प्रेम अटोमेटिकली आउँदैन प्रियहरू। प्रेम गर्नलाई हामी परिश्रम गर्नुपर्छ, यसको लागि मेहनत गर्नुपर्छ। आज किन विद्रोहीको जीवन जिउँछौँ? आज हामी हेर्छौँ भने प्रायः जसो सम्बन्धहरू किन राम्रो छैन, किन ठिक छैन? हैन, पास्टर र विश्वासीहरूको बिचको सम्बन्ध अथवा दाजुभाइ र दिदीबहिनीहरूको सम्बन्ध, एक अर्कासँगको सम्बन्ध किन ठिक छैन भन्दाखेरि प्रेम छैन त्यहाँ। प्रियहरू, प्रेमलाई परिश्रम गर्नुपर्छ। अनि हाम्रो आशा के हो? येशू ख्रीष्टको पुनरुत्थान र उहाँको दोस्रो आगमन हो। त्यसको लागि धैर्यता चाहिन्छ, त्यसको लागि धैर्यता चाहिन्छ। हाम्रो विश्वास, हाम्रो प्रेम र हाम्रो आशा हाम्रो जीवनबाट देखिनुपर्छ। र यी कुराहरूका निम्ति पावल, तिमोथी र तीतसले थेसलोनिकीको विश्वासीको निम्ति परमेश्वरलाई धन्यवाद दिइरहेको छ। किन परमेश्वरलाई धन्यवाद दिइरहेको छ भन्दाखेरि यी सबै कुराहरू परमेश्वरबाट मात्र आउँछ। परमेश्वरले मात्र हाम्रो विश्वास मजबुत बनाउँछ, परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउँछ र परमेश्वरले हामीलाई आशामा स्थिर गर्नलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद दिइरहेका छन्। प्रियहरू, आज तपाईँ र म, मेरो निम्ति चुनौतीपूर्ण प्रश्न यो छ कि के हामी प्रार्थना गर्छौँ? के हामी अरू विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ कि दिँदैनौँ? उनीहरूको विश्वासको काम, उनीहरूको प्रेमको परिश्रम र आशाको धैर्यताको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि दिँदैनौँ? आज जति हामी मध्ये धेरैजना सेवकाईमा लागिरहनु भएको छ, तपाईँले विश्वासीहरूको निम्ति प्रार्थना गर्छौ कि गर्दैनौ? तपाईँले किस्पङ ज्योति चर्चको विश्वासीहरूको निम्ति प्रार्थना गर्छौ कि गर्दैनौ? तपाईँले हेभेन्स गेट चर्चको विश्वासीहरूको निम्ति प्रार्थना गर्छौ कि गर्दैनौ? र आज हामी मध्ये धेरैजना भविष्यमा पास्टर गर्ने इच्छा, पास्टर सेवाकाई गर्ने इच्छा राख्नु भएको छ। तपाईँ र मेरो निम्ति चुनौतीपूर्ण प्रश्न यो छ कि के तपाईँ र म विश्वासीहरूको निम्ति प्रार्थना गर्छौँ कि गर्दैनौँ? एकजना व्यक्तिले यसरी भनेका छन् कि हामी मध्ये धेरैजना प्रार्थना गर्न सङ्घर्ष गर्नुपर्छ। यो सत्यता पनि हो। प्रार्थना गर्नलाई हामी सङ्घर्ष गर्नुपर्छ, किनकि हामी वास्तविक संसारमा छौँ। हामी यो जुन संसारमा छौँ त्यो संसार पतित संसार हो। प्रार्थना कुनै बिजीको कारणले होइन, कुनै पनि काम भएको कारणले हामी प्रार्थना गर्दैनौँ, तर हामी प्रार्थना गर्नलाई बहाना बनाउँछौँ। सो प्रायः जसो हामी होइन टिकटक हेर्न, फेसबुक हेर्न, युट्युब हेर्न, विभिन्न सामाजिक सञ्जालहरूमा घन्टौँ घन्टा समय बिताउन हामी मन पराउँछौँ, तर हामी 5 मिनट मात्र, 10 मिनट मात्र अरू विश्वासीहरूको लागि प्रार्थना गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ प्रियहरू, किनकि हामी वास्तविक संसारमा छौँ। जुन संसार पतित संसार हो, त्यो संसार भ्रष्ट संसार हो।
के तपाईँहरू म प्रार्थनाको जीवन जिउँछौँ कि जिउँदैन? येशू ख्रीष्टको जीवन हेर्नुहोस्, जब उहाँ सेवकाईमा हुनुहुन्थ्यो, संसारमा उहाँ आउनुभयो र उहाँले जब सेवकाईको क्रममा उहाँ हरेक समय प्रार्थनामा समय व्यतीत गर्नुहुन्थ्यो। उहाँ प्राय जसो प्रार्थनामा समय बिताउनुहुन्थ्यो। येशू ख्रीष्ट परमेश्वरको पुत्र, the second person of the Trinity, त्रिएकको द्वितीय जन, सिद्ध परमेश्वर, सिद्ध मनुष्य त प्रार्थना गर्नुपर्छ भने तपाईँ र म जस्तो कमजोरी मान्छेहरू कति प्रार्थना गर्नुपर्छ। हामी घन्टौँ घन्टा प्रार्थनामा समय व्यतीत गर्नुपर्छ। प्रिय विश्वासीहरूको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, उनीहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। कसरी प्रार्थना गर्ने? परमेश्वर त हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि यो विश्वासीको जीवनको निम्ति अनि उसको विश्वासको काम, उसको प्रेमको परिश्रम र आशाको धैर्यलाई हामी देख्छौँ, त्यसमा लागिरहन तपाईँले सहायता गर्नुहोस्। के हामी यसरी प्रार्थना गर्छौँ कि गर्दैनौँ? जसरी पावल, तिमोथी र सिलासले थेसलोनिकीको विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेका थिए। केवल प्रार्थना मात्र होइन, तर हामी सुसमाचार प्रचार गर्नुपर्छ। दोस्रो बुँदा पद 4 देखि 7 पदसम्म म यसलाई पढिदिनेछु। भाइ हो, परमेश्वरको प्रियहरू, तिमीहरूले उहाँले चुन्नुभएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूको माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। सो पावल, तिमोथी र सिलास उनीहरूको निम्ति प्रार्थना मात्र गरिरहेको थिएन, तर यो कुरा बताइरहेको छ कि सुसमाचार तिमीहरूको बिचमा कसरी आयो। सो पद 4 हेर्नुहोस् न, परमेश्वरको महान कामलाई सम्झिरहेको छ यहाँ पावलले। परमेश्वरको महान काम, चुनावको काम, अनि विश्वास योग्यताको साथ भनिरहेको छ, यो कुरा हामीलाई थाहा छ, तिमीहरूलाई उहाँले चुन्नु भएको छ, परमेश्वरले चुन्नु भएको छ। चुनावको सिद्धान्त बाइबलीय सिद्धान्त हो। सो बाइबलमा हामी चुनावको सिद्धान्त पाउँछौँ। परमेश्वर पिताले विश्वासीहरूलाई चुन्नु भएको छ। व्यवस्थाको पुस्तक 7 अध्यायको 6 देखि 8 पदसम्म यसरी लेखिएको छ। सो यहाँ इजरायलीहरूको चुनावको बारेमा हामी पाउँछौँ। 6 पद, किनकि परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूको परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियो। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूको पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनु भयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। परमेश्वरको चुनावको कार्य मानिसको योग्यता, मानिसको क्षमता, मानिसको दक्षता, अनुभवमाथि निर्भर हुँदैन। यो केवल परमेश्वरमाथि, उहाँको अनुग्रहमाथि निर्भर हुन्छ। उहाँको प्रेमद्वारा उनीहरूलाई चुन्नुभयो। त्यही कुरा हामी नयाँ नयाँ करारमा पनि पाउँछौँ। यदि तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 4 र 5 पदलाई हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वरले विश्वासीहरूलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै चुन्नुभएको छ र त्यो कुरा यहाँ पावलले थेसलोनिकीको विश्वासीहरूले भनिरहेको छ कि हामीलाई थाहा छ कि तिमीहरूलाई परमेश्वरले चुन्नु भएको छ। कसरी थाहा भयो पावल, तिमोथी र सिलासलाई परमेश्वरले थेसलोनिकीको विश्वासीले चुन्नु भएको भन्ने कुरा? 5 पदमा हेर्नुहोस् न, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि पूर्ण निश्चयता साथ आएको हो। परमेश्वरको चुनावले उनीहरूलाई सुसमाचार सुनाउन कुनै पनि रोकावट परेन। उनीहरूले गए सुसमाचार प्रचार गरे र यहाँ सुसमाचारले थेसलोनिकीमा रहेका विश्वासीहरूको जीवन परिवर्तन गरेको छ। यो सुसमाचार केवल वचनमा मात्र आएन, शब्दमा मात्र आएन, बोलीमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा। सुसमाचारमा साँच्चीकै शक्ति छ। सुसमाचारद्वारा पवित्र आत्माले साँच्चीकै कार्य गर्नुहुन्छ र सुसमाचारले हामीलाई उद्धारको निश्चयता दिन्छ। र त्यति मात्र होइन, तर 7 पद थेसलोनिकीमा रहेका विश्वासीहरूले पावल, तिमोथी र तीतसलाई अनुकरण गरेको छ, उनीहरूलाई पछ्याइएको छ, उनीहरूको सुसमाचारमा विश्वास गरेको छ। कस्तो समयमा उनीहरूले विश्वास गरेको छ भने कष्टको समयमा कसरी आनन्द साथ, पद 7लाई 6लाई हेर्नुहोस्, सरी पद 6मा पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यो। जब पावल फिलिपीमा गयो, उसको पावलको दोस्रो मिसनरी यात्रामा फिलिपीमा गयो, प्रचार गर्यो, त्यहाँको मानिसहरूले सतावट दियो अनि त्यहाँबाट भागेर थेसलोनिकीमा गए। थेसलोनिकीमा पनि सुसमाचार प्रचार गरे, त्यहाँका मानिसहरूले विरोध गरे, सतावट दिए र त्यहाँबाट भागेर बेरियामा गए। सो जब जब पावल जहाँ जहाँ जान्थ्यो ती ठाउँहरूमा विरोध, सतावट सहेका थिए। र जब पावलले त्यो थेसलोनिकीको चर्च छोडेको थिए तब फेरि सतावट चलिरहेको थियो, त्यहाँ विश्वासीहरूले कष्ट दिइरहेको थिए र त्यसको बिचमा पनि विश्वासीहरूले वचन ग्रहण गरेका थिए। यो सुसमाचारको शक्ति हो। प्रियहरू, तपाईँ र म यदि सेवकाईमा लागिरहौँ, यो सबैको निम्ति हो, हामी सबैको निम्ति हो कि हामी अरूलाई सुसमाचार सुनाउनुपर्छ, जसरी पावल, तिमोथी र सिलासले सुसमाचार सुनाए। हामी यही कुरा देख्न चाहन्छौँ कि अरूको जीवन परिवर्तन भएको, पश्चाताप गरेको र सुसमाचारमा विश्वास गरेको, होइन, संसारबाट परमेश्वरको राज्यमा आएको हामी देख्न चाहन्छौँ। सुसमाचारको उद्देश्य के हो? किन हामी सुसमाचार सुनाउँछौँ अरूलाई? वास्तवमा सुसमाचार के हो? सुसमाचार यो हो कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँको पुत्रको जीवन, मृत्यु र पुनरुत्थानद्वारा हामीले उद्धार र मुक्ति पाउँछौँ। परमेश्वर पिता पवित्र, धर्मी र न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले पापलाई अनदेखा गर्नुहुन्न, उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर उहाँको पुत्र येशू ख्रीष्टद्वारा उहाँले हामीलाई बचाउनु भएको छ। यो नै हाम्रो निम्ति सुसमाचार हो। के यो सुसमाचार हामी अरूलाई सुनाउँछौँ? तपाईँ जहाँ जहाँ हुनुहुन्छ, के तपाईँले अरू साथीहरूलाई सुसमाचार सुनाउनुहुन्छ कि सुनाउनुहुन्न? तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ, जुन कम्पनीमा काम गर्नुहुन्छ, त्यहाँ भएका मानिसहरूलाई सुसमाचार सुनाउनुहुन्छ कि हुन्न? सुनाउनु। यो गाह्रो कुरा हो, तर पनि हामी सुनाउनु पर्छ, किनकि हामी अरूको जीवन परिवर्तन भएको देख्न चाहन्छौँ। र त्यति मात्र होइन, तर त्यहाँको विश्वासीहरू उदाहरणीय जीवन जिइरहेका थिए। पद 7 देखि 9 पदसम्म हेर्नुहोस् न, म यसलाई पाठ गरिदिनेछु। यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। कसरी नमुना बन्यौ? पद 8, किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिको तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। सो उनीहरूको जीवन परिवर्तन भएको कुराहरू अरू विश्वासीहरूले बताइरहेको छ। थेसलोनिकीका विश्वासीहरूको जीवन अरू माकेडोनिया र अखैयामा रहेका विश्वासीहरूको माझमा नमुना बनेको छ। उदाहरणीय जीवन। यी कुराहरू अरू मान्छेहरूले बताइरहेको छ। कसरी बताइरहेको होला यी कुराहरू? भन्दाखेरि थेसलोनिकीको विश्वासीहरूले सुसमाचारमा विश्वास गरे। उनीहरूले मूर्तिहरूबाट फर्केर साँचो परमेश्वरको सेवा गर्नतर्फ लागे। हुनसक्छ कसैले बताइरहेको हुनसक्छ पावल, तिमोथी र सिलासलाई। उनीहरू केवल सुसमाचार ग्रहण गरेको थिएन, तर सुसमाचारमा लागिरहेका थिए, सुसमाचारमा वृद्धि भइरहेको थिए। उनीहरूको जीवन केवल थेसलोनिकीको सहरमा मात्र भएन, तर अरू त्यहाँको वरिपरिको सहरहरूमा पनि फैलिरहेको थिए। थेसलोनिकीका विश्वासीहरू, त्यहाँको विश्वासीहरू फरक किसिमको जीवन जिइरहेको छ है। सुसमाचारले उनीहरूको जीवनमा काम गरिरहेको छ है। यी कुराहरू गवाही दिइरहेको थिए अरूले। उनीहरू नमुनाको जीवन जिइरहेका थिए। यो कति आनन्दको कुरा होइन र, जब कोही व्यक्ति परमेश्वरको लागि जिउँछ, कोही व्यक्ति संसारको लागि जिउँदैन, कोही व्यक्ति परमेश्वरको सेवाकाई गर्छ। यी कुराहरू सुन्दा हामीलाई आनन्द लाग्छ होइन। कोही व्यक्ति मिनिस्ट्रीमा लागेको छ भन्दाखेरि मलाई एकदमै आनन्द हुन्छ, किनकि यो परमेश्वरको काम हो। यो जुन व्यक्तिलाई हामी सेवाकाई गर्दैछौँ त्यो व्यक्ति संसारको सृष्टिकर्ता हुनुहुन्छ। जुन व्यक्तिको पछि हामी लागिरहेका छौँ, जुन परमेश्वरको पछि हामी लागिरहेका छौँ, त्यो परमेश्वर संसारलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको राज्यमा आउनु, उहाँको सेवकाई गर्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। यो हाम्रो लागि फसेको कुरा होइन। यो कुनै एक्सिडेन्टली भएको होइन, यो परमेश्वरको योजना अन्तर्गत भएको हो। सो तपाईँ र म कस्तो जीवन जिउँछौँ, अरूले हाम्रो बारेमा कस्तो गवाही दिन्छ? तपाईँको इष्टमित साथीहरूले, तपाईँको आफन्तले होइन, तपाईँको छरछिमेकले तपाईँको जीवनमा देख्दाखेरि उनीहरूले कस्तो कुरा गर्छ, कस्तो गवाही दिन्छ? यो व्यक्ति ख्रिस्टलाई प्रेम गर्छ, यो व्यक्ति क्रिस्चियन हो, यो व्यक्ति ले परमेश्वरलाई प्रेम गर्छ, यो व्यक्ति परमेश्वरको सेवा गर्छ, यो व्यक्ति संसारलाई प्रेम गर्दैन, यो व्यक्ति धन सम्पत्तिको पछि लाग्दैन, तर यो व्यक्ति परमेश्वरलाई प्रेम गर्छ। यस्तो गवाही दिन्छ कि अरूले तपाईँको बारेमा? या फलाना भन्ने बित्तिकै त्यसको कुरा नगरे नै हुन्छ, त्यो त यस्तो मान्छे हो, उस्तो मान्छे हो। How do we live, होइन, हामी कसरी जीवन जिउँछौँ? येशू ख्रीष्टको चेला हो भने ख्रीष्टको चरित्रलाई प्रकट गर्नुपर्छ। सो हामी ख्रीष्टका चेलाहरू हौँ।
त्यस कारणले हामी अरू वरिपरिका छिमेकीहरूको अगाडि, तपाईँको साथीभाइहरूको अगाडि तपाईँको जीवन फरक देखिनुपर्छ। संसार जसरी जीवन जिइरहेको छ त्यसरी नै जीवन जिइरहेको हो भने संसारले गवाई दिँदैन, अथवा केही न केही चाहिँ गलत छ, समथिङ is रङ। तपाईँले सुसमाचारसँग सम्झौता गरिरहेको हुनसक्छ, होइन? या त तपाईँ सुसमाचारसँग सम्झौता गरिरहेको हुनसक्छ, तपाईँले संसार प्रिय लाग्न सक्छ। मलाई थाहा छैन तपाईँको परिस्थिति कस्तो छ भनेर, तपाईँको आत्मिक जीवन कस्तो छ भनेर मलाई थाहा छैन, किनकि हामी धेरै टाढो टाढो छौँ। तर पनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि उदाहरणीय जीवन जिउनुहोस्। उदाहरणीय जीवन कसरी जिउने? आफ्नो व्यावहारिक जीवनबाट अरूलाई सहयोग गरेर, अरूको निम्ति प्रार्थना गरेर, हेर्नुहोस्, अरूलाई सुसमाचार सुनाएर, अरूलाई आफ्नो येशू ख्रीष्टको बारेमा बताएर, परमेश्वरको क्रोध र न्यायको बारेमा बताएर अरूलाई सुसमाचार सुनाउन सक्छौँ। सो त्यति मात्र होइन, तर हामी अन्तिम पोइन्टलाई हेर्नेछौँ, प्रतीक्षाको जीवन, धैर्यताको जीवन। एक विश्वासी ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्छ। ख्रीष्ट संसारमा फर्केर आउँदै हुनुहुन्छ। यो कुरा सुन्ने बित्तिकै तपाईँ उत्साहित हुनुपर्छ। यस, येशू ख्रीष्ट संसारमा फर्केर आउँदै हुनुहुन्छ, मेरो उद्धारकर्ता, मेरो मालिक, मेरो परमेश्वर, मेरो राजा उहाँ संसारमा फर्केर आउँदै हुनुहुन्छ। इमेजिन, होइन, कल्पना गर्नुहोस् तपाईँ, यदि येशू ख्रीष्ट संसारमा फर्केर आउनुहुन्न भने तपाईँ र मेरो हालत के हुन्छ? यदि येशू ख्रीष्ट एक दिन संसारमा फर्केर आउनुहुन्न भने तपाईँ र म जस्तो मूर्ख मान्छे संसारमा कोही पनि छैन, किनकि अन्तत ख्रीष्टले राज्य गर्नुहुनेछ। पापको न्याय जब येशू ख्रीष्ट आउनुहुन्छ तब गर्नुहुन्छ उहाँले। हाम्रो उद्धार कहिले पूर्ण रूपमा सम्भव हुन्छ भन्दाखेरि जब येशू ख्रीष्ट आउनुहुनेछ तब हामीलाई उहाँसँग लैजानुहुनेछ। हाम्रो आशा, हाम्रो भरोसा येशू ख्रीष्टको दोस्रो आगमनमा हुनुपर्छ। त्यस कारणले हामी गीत गाउँछ होइन, होसन्ना मारानाथा, येशू ख्रीष्ट आउनुहोस्, तपाईँ आउनुहोस्। हामी यो उत्साहको साथ हामी येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्नुपर्छ। अनि 10 पदमा येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँको विशेषता के छ भन्ने कुरा व्याख्या गरिएको छ कि उहाँ मृतकबाट होइन, उहाँ स्वर्गबाट आउनुहुने उहाँको पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ। अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। त्यो आउन लागेको परमेश्वरको क्रोध र न्यायबाट कसले छुटकारा दिनुहुन्छ? उनै येशू ख्रीष्टले। परमेश्वरको क्रोध र न्याय आउँदैछ प्रियहरू। एक दिन परमेश्वरले परमेश्वरको क्रोध र परमेश्वरको न्याय सबै मान्छेहरूले देख्नेछ। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको क्रोध र परमेश्वरको न्याय हामीले क्रुसमा देखेका छौँ। येशू ख्रीष्टलाई परमेश्वर पिताले क्रुसमा झुन्ड्याउनु भयो। परमेश्वरले आफ्नो क्रोध, परमेश्वरले आफ्नो न्याय ख्रीष्टमाथि राख्नुभयो र क्रुसमा उहाँले आफ्नो क्रोध प्रकट गर्नुभयो। अनि यो एकदमै टेरिबल हो। जब क्रुसलाई देख्छौँ हामी थाहा पाउँछौँ परमेश्वरले पापलाई कति घृणा गर्नुहुन्छ। जब क्रुसको ख्रीष्टलाई हामी देख्छौँ तब हामी थाहा पाउँछौँ कि परमेश्वरको न्याय कति भयङ्कर, कति डरलाग्दो। ओ त्यो न्याय र त्यो क्रोधबाट कसले हामीलाई बचाउन सक्नुहुन्छ? केवल येशू ख्रीष्ट मात्र। सुसमाचार सुनाउन हामी किन उत्साहित हुन्छौँ? किनकि ताकि मान्छेहरू त्यो क्रोध र न्यायमा नपरोस्।
आफ्नो जीवनलाई जाँच्नुहोस्, हामी कुन ठाउँमा छौँ, कहाँ छौँ, हामी कुन स्थानमा छौँ। यदि तपाईँले अहिलेसम्म पनि पापलाई प्रिय लाग्नुहुन्छ भने, यदि तपाईँ संसारलाई प्रेम गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरको कुराहरूप्रति एकदमै मन लाग्दैन भने, चर्च जानलाई सङ्घर्ष गर्दै हुनुहुन्छ भने, येशू ख्रीष्टको कुराहरूमा मन लगाउँदैन भने, हामी विचार गर्नुपर्छ हामी कुन स्थानमा छौँ। बाइबलको परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ र त्योभन्दा बढी बाइबलको परमेश्वर भयङ्कर परमेश्वर हुनुहुन्छ। उहाँको न्याय कसैले सहन सक्दैन, तर उहाँको पुत्र येशू ख्रीष्ट सिद्ध परमेश्वर, सिद्ध मनुष्य, उहाँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। हामी सिद्ध जीवन जिउनु पर्ने थियो, जुन जीवन हामी कहिले जीवन जिउन सक्दैन, त्यो जीवन ख्रीष्टले जिएर देखाउनु भएको छ। र उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो, स्वर्गमा जानुभयो। अहिले उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। एक दिन उहाँ संसारमा आउनुहुनेछ, जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। र तपाईँ त्यो महान कर्ता येशू ख्रीष्टको प्रतीक्षा गर्छौ कि गर्दैनौ? के कुराले तपाईँलाई उत्साहित बनाउँछ? येशू ख्रीष्टको दोस्रो आगमनले या अहिले भएको वर्तमान संसारले? संसार रङ्गिन छ, संसार आकर्षक छ, जताततै हेर्नुहोस् संसार रङ्गिन छ। अन्ततः यसले हामीलाई विनाशतर्फ डोर्याउनेछ। यो संसारको कुराहरू सबै अस्थायी कुराहरू हो, अस्थायी, स्थायी, टेम्पोररी। मैले भन्ने टेम्पोररी हो, तर इटर्नल is coming, अनि इटर्नल आउँदैछ। त्यसको लागि चाह गर्नु पर्यो, त्यो देशको लागि जिउनु पर्यो। यो संसारको निम्ति होइन, तर आउन लागेको संसारको निम्ति जिउनु पर्यो। र त्यो आउन लागेको संसारको निम्ति जिउनलाई यो संसारमा कसरी जिउने अहिले वर्तमान संसारमा भन्दाखेरि पहिलो नम्बर प्रार्थना गरेर, दोस्रो नम्बर अरूलाई सुसमाचार सुनाएर, अनि तेस्रो नम्बर उदाहरणीय जीवन जिएर, र चौथो नम्बर येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरेर। प्रियहरू, के तपाईँको जीवनमा यी कुराहरू देखिन्छ कि देखिँदैन? तपाईँ र म के को पछि लाग्छौँ? ख्रीष्टलाई प्रेम गर्छौँ या संसारलाई प्रेम गर्छौँ? परमेश्वरलाई प्रेम गर्छौँ या संसारलाई प्रेम गर्छौँ? परमेश्वर र संसार साथमै लगेर जान मिल्दैन। या त संसारलाई प्रेम गर्नुपर्छ या त परमेश्वर, या त संसारपट्टिको या त परमेश्वरपट्टिको। बीचमा कुनै पनि स्थान छैन। हाम्रो उद्धारकर्ता हाम्रो येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। त्यसकारण प्रार्थनामा लागिरहनुहोस्, सुसमाचार सुनाउँदै गर्नुहोस् र उदाहरणीय जीवन जिइरहनुहोस्। येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरिरहनुहोस्, यसमा लागिरहनुहोस्। दुःख कष्ट आउने नै छ, दुःख कष्ट आउने नै छ। समस्या, दिक्कत, दुःख, कष्ट, सतावट आउने नै छ। तर यसको बीचमा पनि यी कुराहरूमा लागिरहनलाई हामीलाई उत्साह दिन्छ। सो प्रियहरू, म हामी सबैजनाको निम्ति प्रार्थना गर्नेछौँ ताकि हामी यी कुराहरूमा निरन्तर लागिरहन सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको वचनको निम्ति धन्यवाद भन्छौँ। थेसलोनिकीको पुस्तक दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले आफूलाई यो पत्रबाट प्रकट गर्नुभएको छ। तपाईँ न्यायकर्ता परमेश्वर हुनुहुन्छ, न्यायी परमेश्वर हुनुहुन्छ। तपाईँले पापलाई अनदेखा गर्नुहुन्न।
हामीलाई संसार, शैतान र शरीरबाट बचाउनुहोस्। हामीलाई त्यो हृदय दिनुहोस् कि ताकि हामी स्वर्गीय कुराहरूको खोजी गर्न सकौँ, हामी प्रार्थनाको जीवन जिउन सकौँ, हामी सुसमाचार केन्द्रित जीवन जिउन सकौँ र अरूलाई बताउन सकौँ, हामी उदाहरणीय जीवन जिउन सकौँ र हामी येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्न सकौँ। यी कुराहरूमा लागिरहन तपाईँले हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद, हामीलाई वचन सुनाएर जानुभयो वक्तालाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि उहाँलाई फेरि हामी डिजिटल ताली बजाउनेछौँ। अब हामी प्रार्थनातर्फ जानेछौँ अनि हाम्रो निरन्तर प्रार्थना हामी गर्नेछौँ। विदेशमा बस्नुहुने हाम्रो अङ्कल, दाई, दिदी अनि साथीभाइहरू सबैको लागि हामी प्रार्थना गर्नेछौँ। कतिजना अध्ययनको लागि जानुभएको छ, कति कामको लागि जानुभएको छ, उहाँहरूको सुरक्षाको लागि हामी प्रार्थना गरौँ अनि उहाँहरूको अध्ययनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित अनि दयालु परमेश्वर, सदैव गर्नुहुने परमेश्वर,
धन्यवाद छ स्वर्गको मालिक महान परमेश्वर, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ प्रेमी हुनुहुन्छ।
तपाईँ प्रेम गर्नुहुने परमेश्वर, अनुग्रह गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई हरेक कुरामा सिकाउनुहुने तपाईँ नै परमेश्वर हुनुहुन्छ। हामीलाई डोर्याउने बचाउने तपाईँ नै हुनुहुन्छ। र पनि हामी तपाईँमा अझै प्रार्थना गर्दछौँ, तपाईँमा भरोसा राखेर हामी प्रार्थना गर्दछौँ परमेश्वर। तपाईँको छोराछोरीहरू जो जति देश विदेशमा अनि छरिएर रहनु भएको छ, जापानमा, कोरियामा अनि लगायत अनि धेरै देशहरूमा छरिएर रहनुभएको तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। अध्ययनको लागि जानुभएको छ, ज्ञान बुद्धिहरू समझ शक्तिहरू दिनुहोस्। अनि कामको लागि जानुभएको छ, उहाँहरूको सबै अवस्थाहरूमा तपाईँले सहायता गर्नुहोस्। उहाँहरूले गर्नुभएको कम्पनीहरूमा प्रभु तपाईँको आशिषको घोषणा गर्दछौँ र प्रभु उहाँहरूको सबै मिहिनेतहरूमा तपाईँको आशिषको घोषणा गर्दछौँ। र प्रभु उहाँहरूले पनि सबै अवस्थाहरूमा तपाईँलाई प्रभु हरेक कुराहरूद्वारा तपाईँलाई अनि दशंशाहरू दिने कुरादेखि लिएर दशंश दिनेदेखि लिएर सबै कुराहरूमा प्रभु तपाईँको प्रशंसाको कामहरू गर्नमा भाग लिन सहभागी हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। अनि प्रार्थना गर्दछौँ अनि हाम्रो यो अनलाइन सङ्गतिलाई पनि प्रभु तपाईँले आशिष दिनुभएको होस्। निरन्तर रूपमा चलिराख्नमा जुन योजनामा खोलिएको हो त्यो योजनाहरूलाई पुरा गर्नमा तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद। यो समय प्रार्थना गर्दछौँ हरेकलाई प्रभु तपाईँको आशिष, अनुग्रह र सुरक्षामा तपाईँले राख्नुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना र सूचनाको लागि चाहिँ हाम्रो ललित पान्जलाई दिन चाहन्छु।
जय मसीह, धन्यवाद आजको वचनको लागि सञ्चालन सबै यो अनलाइन सङ्गतिको सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिँदछु। सूचना त खासै त्यस्तो केही छैन, तर डिस्कोर्डमा अहिले हामी जुन सङ्गति आजबाट सुरु गऱ्यौँ, अरूलाई पनि हामी यो सङ्गतिमा जोइन गर्नलाई उत्साह दिउँ। मैले प्रायः सबैलाई खबर गर्ने कोसिस गरेको छु। यहाँहरूले पनि आफ्नो साथीहरूलाई, इष्टमित्रहरूलाई, हाम्रो मण्डलीको विश्वासीहरूलाई जोड्ने कोसिस गरौँ। अनि यो जोड्नलाई अलिकति थोरै समय लाग्छ, इमेल भेरिफिकेसन गर्नुपर्छ। अनि कसरी हुन्छ हामी सबैजनालाई सहायता गरौँ। अनि म धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि यहाँहरूले सधैँ निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ। म अब 2 दिन जति बस्छु यता, अहिले कोरियामै छु, 2 दिन जति बस्छु, 2 दिनपछि मात्र घर फर्किन्छु। अनि अझै प्रोग्रामहरू बाँकी नै छ, प्रार्थना गरिदिनुहोस्। यो ग्लोबल लिडरसिप प्रोग्राम हो, यो संसारभरिको सम्पूर्ण पास्टरहरू, मिसनरीहरू, बिसपहरू अनि आउनुभएको छ। उहाँहरूसँग भेटघाट गर्ने मौका, अवसर, ग्लोबल लिडरसिप मिसन कसरी गरेको रहेछ उहाँहरूले, त्यो सबै हेर्ने मौका पाएँ, अनुभव गर्ने मौका पाएँ। अझै प्रार्थना गरिदिनु, 2 दिनपछि म फर्किन्छु। तर यात्रामा तपाईँहरूले सधैँ सम्झिनुहोस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ।
अनि हामी छुट्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद। महान अनि जीवित परमेश्वर, यसरी प्रविधिको माध्यमबाट अनलाइन मार्फत सङ्गति गर्ने मौका अवसर त परमेश्वरले दिनुभयो। विदेशमा हुने हाम्रो विश्वासी परिवार प्रभु तपाईँको हातमा, अर्को कामहरूमा, कमाइहरू, मेहनतहरूमा, परिश्रमहरूमा आशिष दिनुहोस्। पढाइहरूमा हरेकमा आशिष दिनुहोस्। प्रार्थना गर्दछु, जुन सङ्गति जुन उद्देश्यले सुरु भएको छ, परमेश्वरको इच्छा पुरा होस्। प्रार्थना गर्दछु हरेकको जीवनमा परमेश्वर हुनुहोस्। यहाँ हुने, विदेशमा हुने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मण्डलीको विश्वासीहरू तपाईँको हातमा राख्दछु। लिनुहोस् प्रभु। आजको वचनको लागि धन्यवाद। तपाईँको आगमनको निम्ति हामी तयारी भएर बस्नु भन्ने कुरा आज हामीले सिक्यौँ। हामी त्यसरी नै तयारी हुन सकौँ। सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ। हेर्नुहोस् प्रभु, जानेछौँ प्रत्येक आफ्नो साथमा त परमेश्वरको सुरक्षा, शान्ति, अनुग्रह हरेकको साथमा हुनुहोस्। येशू प्रभुको नाम। आमेन। जय मसीह।
जय मसीह।
भिडियो खोलेर जय मसीह भन्न सक्नुहुन्छ। ओके, धन्यवाद, धन्यवाद।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई, सन्चै हुनुहुन्छ सबैजना?
जय मसीह, जय मसीह।